नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म शोभिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नेछ। शिक्षा जीवन हो, शिक्षा समाज विकास हो, शिक्षा बानीहरूको निर्माण हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग चतुर्भुज प्राथमिक विद्यालयका प्रधानाध्यापक मेनुका अधिकारी हामीसँग हुनुहुन्छ। अधिकारीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
चतुर्भुज प्राथमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गर्ने अवसर पाउनुभएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
अहिलेसम्म चाहिँ सर। हजुर हस् सर, धन्यवाद।
लामो समयसम्मको अनुभव छ यो प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको।
हजुर,
अहिले पनि यहाँले कुशलतापूर्वक निर्वाह गरिरहनु भएको छ। यो निर्वाह गरिरहँदाखेरि यहाँलाई कस्तो अनुभव भइरहेको छ?
अब सर मलाई एक किसिम खुसी पनि लागेको छ। अब के अरे साधारण उसमा दरबन्दीमा नपरे पनि अब प्रधानाध्यापकको पद सम्हालेर बस्न पाउँदाखेरि खुसी पनि लागिरहेछ। अनि त्यहाँ आइपरेका समस्याहरू कामले काम सिकाउँछ भने जस्तै अब मैले पनि त्यहाँ सोधखोज गरेर भए पनि जे गरेर भए पनि आफ्नो काम जिम्मेवारी पूर्ण कथन गर्न सक्षम नै भएको छु जस्तो लाग्छ अहिलेसम्म चाहिँ। त्यस्तो तरिकाले चलिरहेको छ सर। एकदम मलाई चाहिँ गौरवै लागेको छ।
प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा र घरको अभिभावक आमा हुनुपर्दाको र विद्यालयको एउटा गार्जेन हुनुपर्दाको के फरक रहेछ? यहाँको अनुभवले के बताउँछ?
घरको गार्जेन अब म त बच्चा नभएको मान्छे परेँ होइन। बच्चा नभए पनि मेरो बच्चा भए जत्तिकै भाइ बहिनीहरू सबै घरको व्यवहारमा चाहिँ अलि अपाङ्गहरू छन्। अब उनीहरूलाई स्याहार सुसार गरेर बस्न परेको छ। अनि स्कुलमा पनि बाल बच्चाहरू मलाई चाहिँ एकदम घरको व्यवहार र स्कुलको व्यवहारमा ठ्याक्क मिल्दोजुल्दो परेको हुनाले एकदम बच्चाहरूको पनि धेरै माया लाग्ने अनि घरको व्यवहारमा पनि त्यस्तै धेरै माया लाग्ने। अब कसरी हुन्छ उनीहरूलाई राम्रो तरिकाले खुसी तरिकाले चक्लेट दिएर हुन्छ कि कसरी हुन्छ कि फकाएरै हत्तपत्त नकुटिकन पढाउँ जस्तो लाग्छ। स्कुलमा पनि साथीहरूसँग पनि त्यस्तो बोली वचनहरूमा पनि अलिकति उहाँहरूलाई पनि अलिक टचर नगरिकन नै गरौँ जस्तो लाग्छ सर मलाई।
लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुभएको अनुभव छ, त्यस्तो व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर हजुर।
यो गुणस्तरीय शिक्षाको चर्चा हुन्छ, गुणस्तरीय शिक्षा भनेको चाहिँ के हो?
अब आफ्नो आफ्नो बुझाइअनुसार पनि हुन्छ होइन सर।
हजुर,
मलाई चाहिँ कस्तो लाग्छ भने गुणस्तरीय शिक्षा भनेको चाहिँ बच्चाहरूको रुचि चाहना र इच्छा अनुसार पढाउने, अब रिजल्टमा राम्रो रिजल्टहरू निकाल्ने, उनीहरूको हाँसी खुसी जस्तै हामीले टेलिभिजनहरू राखिदिएर उनीहरूलाई खुसी साथ चित्रहरू श्रव्य दृश्य सबै कुराहरू देखाएर पढाइरहेका छौँ। र यसरी नै गर्दाखेरि चाहिँ बच्चाहरूको अलिकति खेलेर हेरेर देखेर पढ्ने क्षमता विकास गर्दाखेरि हुन्छ कि भन्ने लागेर त्यस्तो तरिकाले हामी गरेका छौँ सर अहिलेसम्म।
यो गुणस्तरीय शिक्षा अथवा राम्रो शिक्षाको लागि चाहिँ त्यो बच्चाले पाउने उसको सामाजिकीकरण अथवा समाजमा मिल्ने खालको हो कि या बच्चाले पाउने अङ्क नम्बर चाहिँ हो त?
सर यो समाजमा असल मान्छे बन्ने नै हो जस्तो लाग्छ अब बच्चाहरूको कुराहरूमा चाहिँ
बच्चाहरू चाहिँ समाजमा जति मिल्दै जान्छ, समाजमा मिल्दै जान्छ, असल मान्छे बन्छ, त्यो नै गुणस्तरीय शिक्षा हो भन्ने लाग्छ।
मिल्दै जान्छ। हजुर हजुर हजुर।
हजुर, अनि यो राम्रो शिक्षा बनाउनको निम्ति हजुर
त्यो गर्नको लागि त टिचरहरूको नै भूमिका हुन्छ हुन त पहिला सुरुमा होइन।
हजुर हजुर
तर पनि अब टिचर हामीले पनि चाहना राख्छौँ कि बच्चाहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि विशेष ध्यान दिएर उनीहरूको रुचि चाहना अनुसार नै पढाउनुपर्छ होला जस्तो लाग्छ सर।
यो शिक्षालाई राम्रो बनाउने जिम्मेवारी एकजना प्रधानाध्यापकको हो या विद्यालय व्यवस्थापन समितिको हो या अभिभावक, यो तीनवटा मध्ये कसलाई देख्नुहुन्छ? पहिलो भूमिका कसको हो?
अब पहिलो भूमिका त अभिभावकहरूको जस्तो लाग्छ सर मलाई। किनभने अब बच्चा स्कुलै आइदिएन भने हामीले कसरी गुणस्तरीय शिक्षा गर्न उकास्न सक्नु होइन।
हजुर।
अनि बच्चा नियममा जस्तै बोर्डिङमा पढ्दा चाहिँ उहाँहरूले खर्च बढी गर्नुभएको हुन्छ, ध्यान दिनुभएको हुन्छ, सबै कुराहरूमा खाजाभुजादेखि लिएर ड्रेसदेखि लिएर कापी कलमदेखि लिएर सबै थोक सेवा सुविधा पुर्याइदिनु भएको हुन्छ, लिन जानुहुन्छ, पुर्याउन जानुहुन्छ। तर सरकारी स्कुलमा चाहिँ कस्तो भने उहाँहरूले नाम लेखाइसकेपछि सकियो क्या।
त्यसपछि एक वर्ष आउनुहुन्न।
कमसेकम रिजल्टको बेलामा त आइदिएर यसो अभिभावकहरूले कस्तो छ त मेरो बच्चा भनेर ध्यान दिनुभयो हुन्थ्यो जस्तो लाग्छ। हामीले अब होमवर्क दिएको हुन्छौँ, पोगितो होमवर्क दिनुहुन्छ मिस, हामीहरू गर्न भ्याउँदैनौँ, तपाईँहरूलाई किन हामीले राखेको यहाँ पढाउनको लागि राखेको हो, तपाईँहरूले होमवर्क मात्रै दिने हो भने त्यो होमवर्क दिने हामी नै पढाउन सकिहाल्छौँ नि, होमवर्क त्यसरी नदिनु, त्यस्तो खालको कुराहरू अभिभावकहरूबाट पाइएको हुनाले मलाई चाहिँ त्यस्तो लाग्छ सर। अभिभावककै प्रथम कुरो होला।
त्यसकारण पहिलो चाहिँ अभिभावकहरूले बच्चालाई नियमित स्कुल पठाइदिनु पर्यो।
अनि पठाइदिनु पर्यो। हजुर
अनि त्यो बच्चा चाहिँ नियमित स्कुल आइसके पछाडि उसलाई राम्रो सिकाउने काम शिक्षकको।
हजुर, त्यो चाहिँ लाग्छ सर मलाई।
अब त्यो हजुर त्यो दुईटा कुरा हाम्रो भइसकेपछि विद्यालय व्यवस्थापन समितिको भूमिका के देख्नुहुन्छ?
विद्यालय व्यवस्थापन समितिले पनि समय समयमा आएर निगरानी गरिदिने, कस्तो हो यो शिक्षा ठिक छ कि छैन, के गर्नुपर्छ, कस्तो सुधार गर्नुपर्छ, भयो कि भएन भनेर आएर यसरी हामीहरूलाई पनि उहाँहरूले सजेसन दिनुभए अथवा सबैजना मिलेर सहकार्य गर्न पाए, अब टिचर, अभिभावक, अध्यक्ष, सबै समिति सबै मिलेर सहकार्य गरेर कुन शिक्षा गरौँ, कसो गरौँ भनेर गर्दाखेरि अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ सर मलाई।
हजुर, यहाँले लामो समयसम्म पढाउँदै पनि आउनुभयो। अब यहाँ समाजको अर्को अथवा अर्को विद्यालयको नतिजा हेर्दा, आफ्नो विद्यालयको नतिजा हेर्दा कस्तो लाग्छ? यो अहिले जे यहाँको विद्यालयमा जति राम्रो छ त्यसले अझ राम्रो बनाउनको निम्ति के गर्नु पर्ला?
अझ राम्रो बनाउनको लागि चाहिँ अब विद्यार्थी नियमित गर्ने, शिक्षक पनि नियमित नै गर्ने, बिदामा नबस्ने, आवश्यक नपरिकन भरिसक टिचरहरू पनि बिदामा नबस्ने नै गर्नुपर्छ होला जस्तो लाग्छ सर। अनि कसरी बच्चाहरूलाई उकास्न सकिन्छ भनेर टिचरहरूले पनि ध्यान दिने कुराहरू नै गर्नुपर्छ होला जस्तो लाग्छ सर।
भनेको त्यहाँको शिक्षकहरू जति पेसामा हुनुहुन्छ विद्यालयमा सबै लागेर गऱ्यो भने अझ योभन्दा राम्रो पढाइ बनाउन सकिन्छ भन्ने छ।
हजुर, सकिन्छ, योभन्दा राम्रो बनाउन सकिन्छ, तर विद्यार्थी नियमित भएको खण्डमा, जस्तो हाम्रो चतुर्भुजमै भनौँ न होइन सर, जस्तो त्यो स्कुलमा पढ्दाखेरि चाहिँ बच्चाहरू अब अहिले त गर्नु नै भएको छ पहिलाको तुलनामा, अब पढाउँदा पढाउँदै बच्चाहरू लगिदिने, मेरो काम छ भन्ने अथवा आएर पिट्ने लग्ने, पढाइराखेको छ हाम्रो छोराछोरी हाम्रो खुसी हुन्छ, तपाईँहरूको होइन भन्ने खालको त्यस्ता प्रश्नहरूबाट अब हामी चाहिँ अलिक त्यसमा दुखित भएको थियौँ।
हजुर, यहाँको विद्यालयमा हजुर हजुर हजुर
अनि अब कसरी चाहिँ हामीले गुणस्तरीय शिक्षा दिन सकिन्छ होला त यस्तो व्यवहारमा, यस्तो वातावरणमा भन्ने कुराहरू पनि अलिकति मनमा आएको थियो हामीहरूलाई, आउँछ भनौँ न त्यस्तो चाहिँ।
हजुर।
अनि सम्झाउँछौँ अभिभावकहरूलाई पनि यस्तो हुँदा, अनि सम्झाउँदाखेरि भन्नुहुन्छ अभिभावकहरूले के अरे अब तपाईँहरूलाई किन राखेको त, तपाईँहरूले नै पढाउने हो, होमवर्क सिकाउने हो, हामी घरमा भ्याउँदैनौँ, हामी किसानिया हौँ भन्ने खालको कुराहरू गर्नुहुन्छ। अनि त्यस्तो गर्दा चाहिँ अलिकति हामीलाई दुःख लाग्छ, जाने पनि नजाने नि बच्चा चाहिँ होमवर्क गरेर आइदियोस्, अनि त्यसमा सिकाउने त हामी छँदैछौँ नि जस्तो लाग्छ सर।
बच्चाहरूलाई दिवा खाजाको कार्यक्रम छ, दिवा खाजा कार्यक्रमलाई कसरी मिलाउनु भएको छ, कसरी व्यवस्थित गर्नुभएको छ?
अब पहिला सुरुमा चाहिँ दिवा खाजा हामीले अब दिन थालेपछि कसो गऱ्यौँ भने स्कुलमै बनाएर दिने भनेर स्कुलमै लग्यौँ।
हजुर
अब त्यति बेर चाहिँ चुलो के त्यस्तो केही पनि थिएन होइन। अनि हामीले चाहिँ रेडिमेड सामानहरू जस्तै भुजा, चिउरा, बिस्कुटहरू यस्ता कुराहरू लगेर राख्यौँ। अनि स्कुलमै हामीले खुवाएको थियौँ बच्चाहरूलाई। अनि खुवाउँदाखेरि चाहिँ पछि कस्तो भयो भने अब स्कुल अब मुसा लाग्यो धेर।
हजुर।
अनि मुसा लागिसकेपछि अब बच्चाहरूलाई त मुसा लागेको त्यस्तो अब जुठो निकै दिन राखेको त्यसरी त खुवाउन भएन, अब यस्तो तरिकाले चाहिँ नहुने रहेछ भनेर त्यहीँ नजिकै एउटा होटल छ जस्तो भनौँ, एउटा किराना पसल पनि छ, होटल पनि चलाउनुहुन्छ त्यहाँ अलिअलि। अनि त्यहीँबाट क्यान्टिनबाटै बनाएर खुवाउन थालेको थियौँ। अनि पछि अब त्यो पनि बच्चाहरू अब होटलमा बनाउँदा चाहिँ प्राय एकनासको सधैँ एउटै जस्तो सामान भयो क्या। एउटै सामानहरू हुँदाखेरि चाहिँ बच्चाहरूले अलिक नखाने त्यस्तो खालको प्रवृत्ति भयो। अनि नखाने हुँदा अब के गर्ने त भनेर अभिभावकहरू भेला गरेर सबै सोधखोज गर्दाखेरि अब हामी नै खाजा बनाएर पठाइदिन्छौँ, तपाईँहरूले अब त्यही अनुसारको व्यवस्था मिलाइदिनु भन्ने खालको कुरा गर्नुभयो। अनि हामीले बच्चाहरूको अभिभावकसँग सहकार्य गर्दाखेरि चाहिँ घरबाट बच्चालाई अब घरमा जे पाकेको छ सामानहरू त्यही टिफिनहरू दियौँ हामीले स्कुलबाटै।
हजुर,
अनि त्यो टिफिनमा जे पाकेको खानेकुराहरू पठाइदिने त्यस्तो खालको गर्नुभयो। अनि त्यो गर्दा चाहिँ अलिक राम्रो पनि भयो, बच्चाहरू अलिक घरमा पाकेको खानेकुराहरू खाँदा दोकानमा नजाने, त्यति नभए दोकान जाने त्यो जङ्क फुडहरू जस्तो अब चाउचाउहरू त्यो चिज बल्सहरू त्यस्तो कुराहरू मात्रै खाने भयो।
मात्रै खाने। हजुर
अनि त्यस गर्दा यो पनि नहुने रहेछ भनेर अनि घरबाट गर्न थालेपछि चाहिँ राम्रै भएको थियो सर। अनि त्यसमा अब अहिले चाहिँ फेरि ती क्यान्टिनमा बनाएर खुवाउन थालेको छौँ बच्चाहरूलाई। अनि घरबाट पठाउँदा चाहिँ हामीले कस्तो गऱ्यौँ भने उपस्थिति भएका दिन, अब त्यही भन्नुभएको थियो हामीलाई नगरपालिकाबाट होइन, अनि उपस्थिति जुन बच्चा भएको दिनको 15 रुपियाँको दरले हिसाब गरेर बच्चा कति दिन आयो त्यो अनुसार दिनको 15 रुपियाँले अभिभावकलाई हामीले बोलाएर कहिले 6 महिनामा गऱ्यौँ, कहिले वर्ष दिनमा गऱ्यौँ।
हजुर हजुर,
तर विशेष चाहिँ वर्ष दिनमा हुँदाखेरि केही उहाँहरूलाई पनि अलिकति निकै भएको हुँदाखेरि केही किन्न ओर्न सुविधा हुने भयो हुने रहेछ। अनि हामीले अचेल चाहिँ वर्ष दिनमा गर्न थालेको छौँ। अब यसपालिदेखि चाहिँ स्कुलमै बनाएर खुवाउने भन्ने योजना बनाएको छौँ सर।
खुवाउने। हजुर,
अब त्यता वडाबाट चुलो पनि दिनुभएको छ। अब अलिकति केही सहयोग सामानहरू किन्न, चुलो के अरे कुकरहरू केही किन्नलाई सामान अलिकति बजेट दिनुभयो भने हामी स्कुलमै बनाएर खुवाउँछौँ भन्ने सल्लाह भएको छ यसपालिदेखि चाहिँ, अब साउनदेखि चाहिँ।
वडाकाले सहयोग गर्छु भन्ने आश्वासन दिनुभएको छ।
त्यस्तो गरिराख्नु भएको छ। पहिला पनि गर्नुभएको थियो, विद्यालयमा रङ रोगनहरू गऱ्यौँ।
हजुर
अनि हो त्यस्तै बच्चाहरूलाई पोसाकहरू हामीले स्कुलबाटै दिने गरेको छ।
हजुर,
अनि कपी कलमहरू बच्चालाई स्कुलबाटै दिने गरेको छ, त्यस्तै सहयोगबाटै
भनेपछि विद्यालयमा सहयोग प्राप्त भइराखेको छ, जुन जस्तो खालको भए पनि अथवा ठुलो रकम नभए पनि कपी कलम जे हो त्यो विद्यार्थीहरूले पाइराखेको सन्दर्भ छ।
भइरहेको छ। भएको छ हजुर, पाइरहेको हजुर
तपाईँको विचारमा यो जुन बच्चाहरूले पठन पाठनको जुन व्यवस्था छ, पठन पाठनको कुरा, यसलाई अझ राम्रो बनाउनको निम्ति, अझै बच्चाहरूलाई पढौँ पढौँ लाग्दो बनाउनको निम्ति, कक्षा कोठामा बसौँ बसौँ लाग्दो बनाउनको निम्ति के गर्नु पर्ला?
हजुर। त्यस्तो बनाउनको लागि शिक्षक, अभिभावक, गाउँघर, यसो सरोकारवाला व्यक्तिहरू सबै भेला भएर यस्तो तरिकाले गरौँ भन्दा सहकार्यको रूपमा भयो भने गर्न सकिन्छ जस्तो लाग्छ सर मलाई।
हजुर, शिक्षक मात्रै होइन, त्यहाँको समाज भनेको अभिभावक अनि विद्यालयसँग सरोकार राख्ने व्यक्तिहरू, संस्थाहरू, अनि त्यस पछाडि शिक्षक सबै मिलेर गर्ने हो भने त्यो सम्भव छ, होइन?
समाज हजुर हजुर सम्भव छ। बोर्डिङ लानुहुन्छ होइन, बोर्डिङ नलगिकन यसो गरौँ भनेर उहाँहरूले सरसल्लाह दिएर के गर्दा सबै लाग्नु चाहिँ पर्छ।
हजुर
अब टिचरहरूको मात्रै जोडले पनि हुँदो रहेछ, जब अभिभावकहरूले नै त्यसमा ध्यान दिनु भएन भने पनि केही लाग्दो रहेछ।
हजुर हजुर हजुर,
विशेष चाहिँ अभिभावक र टिचर नै लाग्छ। अब समिति त प्राय टिचरहरूले भनेको कुरामा यस्तो हो भनेर त्यस्तो नाइनास्तीको कुरा आउँदैन। समितिले अहिलेसम्म त्यस्तो गर्नुभएको छैन।
किनभने त्यहाँ समितिको पनि मनसै के छ भने यो विद्यालयको राम्रो बनाऊ, पढाइ राम्रो बनाऊ, होइन भन्ने कुरा नै हुन्छ।
राम्रो बनोस्। हजुर हजुर
अब यो यति लामो समयसम्मको जुन यहाँको अनुभव छ, झन्डै झन्डै अब 3 दशक झन्डै झन्डै पढाइको अनुभव छ, पठन पाठनको, अध्यापनको, यहाँको व्यवस्थापन आफैले गर्नुभएको हेर्दा यहाँको विद्यालयमा बालमैत्री हुने खालको कक्षाहरू बनाउनु भएको छ कि छैन?
हजुर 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 छ सर, छ।
के के व्यवस्था गर्नुभएको छ?
अब हामीहरूले बच्चाहरूलाई सहजको लागि यो यस्तो यति कार्पेट अनि मुनि फर्म हो, त्यो फर्म मुनि ओछ्याएर अनि यस्तो यति कार्पेटहरू ओछ्याएर विद्यालयमा सफा सुग्घर पारेर चकटीहरू बिछ्याएर अनि त्यो चकटीमा बसेर सानो बच्चाहरूलाई सहज हुने, अब एक तिनको बच्चा कत्रो न हुन्छ, सानो नै हुन्छ होइन, अनि उनीहरूलाई सहज हुने के अरे टेबलहरूको व्यवस्था सबै गरेको छौँ।
हजुर हजुर हजुर,
अनि विद्यार्थी चार्टहरू सबै भित्तामा के के चाहिने बच्चाहरूलाई पढाउनलाई आकर्षण गराउन सामग्रीहरू सबै छ।
अनि बच्चाहरूले आकर्षक गराउने खालका हजुर सामग्रीहरू
अनि त्यसो पनि गरेको छौँ सर। हामी सबै क्लासमा भनौँ न, 1-3 शिशुदेखि 3 क्लाससम्मै त्यसरी मिलाएको छ, सबै व्यवस्थित गरेको छ सर।
सबै व्यवस्थित गर्नुभएको छ। यहाँले व्यवस्थित गर्नुभएको मध्येमा साँच्चै बच्चाहरूको लागि साह्रै राम्रो गरिएछ भन्ने चाहिँ कुन चाहिँ लागेको छ यहाँलाई?
हजुर।
कक्षा कोठाको कार्पेट मात्रै बिछ्याएर हो कि या चाहिँ खानेपानीको व्यवस्था अथवा पिउने पानी व्यवस्था हो कि या बच्चाहरूको निम्ति चाहिँ अब जाने, बाहिर जाने अथवा चाहिँ बाथरुम जाने खालको व्यवस्था चाहिँ कस्तो खालको गर्नुभएको छ यहाँले?
अब बाथरुम जाने व्यवस्थामा चाहिँ अब टिचर विद्यार्थी दुवैको छ, अनि जान सहजै छ सर, त्यस्तो गाह्रो छैन बाथरुम जानलाई चाहिँ सजिलै हजुर जान सक्छन्।
हजुर, बच्चाहरूले सजिलै चाहिँ शौचालय जान सक्छन्।
सक्छन्।
पिउने पानीको व्यवस्था कसरी गर्नुभएको छ?
पिउने पानीको व्यवस्था अब मूलको पानी छ, अनि फिल्टर गरेर सर,
हजुर, फिल्टर गरेर खुवाउनुहुन्छ,
फिल्टर गरेर अब स्टिल फिल्टर पनि छ, अर्को सिमेन्ट फिल्टर पनि छ। अनि उता सिमेन्ट फिल्टरबाट लिएर आउँछौँ पहिले लगाएर, अनि फेरि स्टिल फिल्टरमा हाल्छौँ, डबल फिल्टर गर्छौँ।
बच्चाहरूलाई पुग्नै पुग्दछ। हजुर हजुर, भनेपछि डबल फिल्टर गर्नुहुन्छ। हजुर, यहाँको अनुभवले के बताउँछ? सरकारी विद्यालय अथवा सामुदायिक विद्यालयका शिक्षकहरू त राजनीति पो गर्छन् त, दलगतमा पार्टीमा कुद्छन् अनि अलिक पढाउँदैनन् अनि बच्चाहरूको पढाइ पुग्दैनन् भन्ने आरोप पो गर्छन् त, के छ? तपाईँ राजनीति गर्नुहुन्छ कि के हुन्छ यस्तो?
ए सर, मलाई त्यस्तो चाहिँ लाग्दैन, किनभने बच्चाको जिन्दगीमा खेलवाड गरेर राजनीति गरेर हिँड्ने त्यस्तो टिचरहरूले गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन सर।
तपाईँहरूकोमा छैन?
छैन, हाम्रोमा चाहिँ त्यस्तो छँदै छैन। र पनि अरूको तुलनामा पनि मलाई त्यस्तो बच्चाहरूमाथि नै खेलवाड गरेर बच्चाहरूको भविष्यमाथि नै त्यस्तो गरेर राजनीति लागेर त्यस्तो हिँड्ने होला जस्तो लाग्दैन। अरू फाल्टो समयमा केही राजनीतिका कुराहरू गर्नुहुन्छ होला कुनै कुनै सरहरूले, त्यो आफ्नो ठाउँमा छ होइन सर, तर बच्चा पढाइ नै छोडेर त्यो राजनीतिमा गएर त्यसरी त्यस्तो चाहिँ छैन जस्तो लाग्छ।
हजुर हजुर, आज आइतबार आजै जुलुस लाउनुपर्छ भन्ने छैन।
समय मिलाएर कुनै गर्नुभयो सरहरूले भने म त्यसमा भन्न सक्दिनँ, त्यसमा अब हाम्रोमा चाहिँ त्यस्तो परिएन पनि होइन।
हजुर हजुर हजुर
अझै पनि म एउटा शिक्षक भएकै नाताले शिक्षकहरूमा त्यस्तो बच्चाहरूमाथि नपढाएर राजनीति नै गरेर हिँड्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
हजुर
जस्तो अब अस्ति शिक्षक आन्दोलन भयो नि, हो त्यसमा चाहिँ अब पेसागत आन्दोलनको कारणले गर्दाखेरि चाहिँ हिँड्नु नपढाइकन अब सरहरू जानुभयो त्यस्तोमा, तर अरू बेला चाहिँ मलाई त्यस्तो लाग्दैन सर, किन विश्वास नलागेको होला।
हजुर हजुर, त्यो त पेसागत आन्दोलन भयो। हजुर हजुर, यहाँको विद्यालयमा अहिलेसम्म प्रधानाध्यापक भइसकेपछि सम्हाल्दै गर्दा अहिले आजको दिनसम्म आउँदाखेरि साँच्चै राम्रो काम गरिएछ यो शिक्षण पेसामा लागेर अथवा जिम्मेवारी, शिक्षकको जिम्मेवारी, यो मान पदवी लिएर यो पेसामा लागेर साह्रै राम्रो काम गरिएछ भन्ने सम्झनु पर्यो भने के सम्झनुहुन्छ?
मलाई त्यो चाहिँ कस्तो लाग्छ सर, अहिलेको तुलनामा भन्दा पनि अलिक पहिलेको तुलनामा म अब त्यो स्कुल नगरपालिकाले स्थापना गरेर त्यहाँ मलाई पठाएदेखि मैले बहुकक्षा शिक्षण जस्तो पनि गर्नु पर्यो होइन। एक दिनसम्म अब एक्लै त्यहाँ एकछिन पढायो, होमवर्क यस्तो लेख है अथवा यस्तो सार भन्थेँ, अथवा एकजनालाई पढाउन दिएर म अर्को क्लासमा गएर दुई क्लासमा गएर पढाउँथेँ, अनि फेरि दुईमा पनि त्यसै गरेर फेरि तिनमा गएर पनि त्यसरी पढाउँथेँ।
हजुर
अनि त्यो समय चाहिँ मलाई अविस्मरणीय नै लाग्छ सर, एकदम सहज पनि लाग्थ्यो। अब अहिले त अलिक बुढेसकाल पनि लागेको छ कि खोइ के भयो होइन, तर त्यो समय मलाई अलिक सहज पनि लाग्थ्यो अनि खुसी पनि लाग्थ्यो।
हजुर,
एक्लै मैले यति सम्हाल्न सकेँ भनेर आफूलाई गर्व पनि लाग्थ्यो। एक्लै त्यस्तो अहिले चाहिँ बरु साथीहरू हुँदा यसो कुराहरू सेयरहरू गर्ने, अब के गरौँ कसो गरौँ छलफल गर्ने हुन्थ्यो। त्यतिखेर चाहिँ अब त्यस्तो छलफल हुँदैन थियो, एक्लै जान्थेँ, एक्लै सिँगै आँटेर।
एक्लै सिँगै स्कुल एक्लै हाँकियो।
अब म चाहिँ अब एउटा छेत्री बाहुनको बच्चा है, अब त्यहाँ जाँदाखेरि कोही व्यक्तिहरू चाहिँ रक्सी खाएर आउनुहुन्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ, अनि यसो कहिले स्कुलमा आएर थोरै त्यो कहिले त्यसरी जिस्काउने ओर्ने नराम्रो सोच्ने त्यस्तो चाहिँ कसैले पनि गर्नु भएन, तर कहिलेकाहीँ म पढाउँछु भनेर आउनुहुन्थ्यो क्या कुनै कुनै व्यक्तिहरू।
हजुर हजुर हजुर, गर्नुभयो। हजुर हजुर,
अनि त्यस्तोमा चाहिँ अलिकति मनमा फिलिङ अलिक डर डर लागे जस्तो हुन्थ्यो। त्यही पनि त्यहाँका आधिकारिक व्यवस्थापन समितिका अध्यक्षहरू अब अथवा सरोकारवाला व्यक्तिहरू, उहाँदेखि चाहिँ मलाई अलिकति गाह्रो गाह्रो लाग्छ, अलिकति असहज लाग्छ, उहाँलाई यसो सम्झाइदिनु है भनेर भन्थेँ।
भन्नुहुन्थ्यो। हजुर, सम्झाइदिनुहुन्थ्यो।
अनि त्यसरी सम्झाइदिनुहुन्थ्यो। त्यहाँदेखि कहिले पनि फेरि त्यसरी आउनुहुन्न
अहिले यति लामो समयसम्म अनुभव गर्दा अप्ठ्यारो झेल्नु परेको छैन।
छैन सर। मैले त्यस्तो त्यति बेरको त्यो एक्लै हुँदाको त्यत्रो 6-7 वर्षसम्म मैले एक्लै त्यहाँ स्थापना गरेँ, चलाएँ। त्यति बेरसम्म पनि मैले असहज र नराम्रो त्यो ठाउँबाट मैले त्यस्तो पाइनँ।
हजुर
अलिकति मलाई मनमा तरङ्ग त्यस्तो भयो भने चाहिँ अब एक्कासी अब पहिला नयाँ नयाँ पनि थिएँ है, अनि त्यो नयाँ नयाँको स्थितिमा चाहिँ त्यहाँ त्यसरी आएर भनिदिनु भयो भने अब समितिहरूमाथि यसो कुरा राखेर यस्तो मान्छेदेखि चाहिँ मलाई अलिक डर लाग्छ, सम्झाइदिनु है भनेपछि उहाँहरूले कहिले त्यस्तो पनि गर्नु भएन।
हजुर हजुर
मलाई कुनै हालतमा नराम्रो त्यस्तो भएन। एक्लै पढाउँथेँ, एक्लै भित्रै खेलाउँथेँ, कक्षाहरू तिन चारवटा थियो, एक्लै पढाउँथेँ, एक्लै खेलाउँथेँ।
हजुर,
त्यो समय पनि मलाई एकदम ऊ लाग्थ्यो क्या, कस्तो सकेँ होला, रमाइलो लाग्थ्यो।
रमाइलो लाग्छ। हजुर हजुर,
बरु अचेल अब अलि उमेरले पनि होला, उमेरको सिलसिलामा पनि होला, त्यही भएर पनि होला, र पनि सहज नै लाग्छ सर।
मेरो कारण। हजुर हजुर
एकदम शिक्षण पेसा अपनाएको मलाई एकदम खुसी लाग्छ। बच्चाहरूसँग भुलो, अब हाँसो बच्चाहरूसँगै उनीहरूसँगै रमायो, खुसी लाग्छ सर, थाहै हुँदैन।
दिन बितेको थाहै हुँदैन। प्रधानाध्यापकको जिम्मेवारी भनेको त त्यो विद्यालयको तपाईँ अभिभावक हो।
हजुर हजुर
त्यहाँ बच्चालाई कस्तो बनाउने, बच्चालाई पढाउने मात्रै होइन कि बच्चालाई कतिको राम्रो समाजमा स्थापित गर्ने भन्ने पनि हो।
हजुर
अब तपाईँले यसो सम्झिँदा के गर्न बाँकी होला त्यो विद्यालयमा चाहिँ, यो चाहिँ गर्न पाए यो विद्यालयको यो शैक्षिक सुधारको निम्ति यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागेको छ कि छैन?
हो सर, मलाई लाग्छ सर।
के छ त्यस्तो?
त्यस्तो चाहिँ कस्तो लाग्छ भने धेरै बच्चाहरू हुन्, अब हामीले उठेर मजाले थोरै बच्चालाई चाहिँ अब एक गोटाएर त्यसरी पढाइँदो रहेछ भने धेरै बच्चाहरू हुन्, यहाँ अभिभावकहरूले पनि बुझिदिनुहोस्, सबैजना सरोकारवाला व्यक्तिहरूले पनि बुझिदिनुहोस्, यो स्कुललाई एकदम यो ठाउँलाई नै राम्रो बनाउन पाइयोस्। किनभने अलिक पछाडि पछाडि नगरपालिका क्षेत्र भइकन पनि त्यहाँका अभिभावकहरू अलिक पछाडि पछाडि नै जस्तो हुनुहुन्छ, अलि शिक्षामा पनि अलिक थोरै थोरै कम कम नै हुनुहुन्छ।
हजुर,
अनि त्यो ठाउँलाई चाहिँ बनाउन पाए हुन्थ्यो, के गरी बनाऊँ मनमा चाहिँ एकदम खटपट लाग्छ सर, के गरी बनाऊँ भन्छु, साथीहरूसँग पनि छलफल गर्छु,
यो पेसामा लाग्दा लाग्दै राम्रो बनाएर जाउँ भन्ने लागेको छ।
लाग्छ, एकदम लाग्छ सर। त्यस्तो चाहिँ यो ठाउँलाई, त्यो स्कुललाई कहिल्यै मर्च नहोस्, यो स्कुल राम्रो होस् जस्तो लाग्छ। अब आफूले जानेका सिपहरू त त्यहाँ अब गरिन्छ, कुरा पनि राखिन्छ, तर अब बच्चै नभइसकेपछि के होला नि, कसो होला नि भन्ने एकदम पिर लाग्छ, खटपट हुन्छ सर मलाई एकदम।
भौतिक पूर्वाधारको हिसाबले, कक्षा कोठाको हिसाबले, शौचालयको हिसाबले, अरू सबै हिसाबले भौतिक संरचनाको हिसाबले हेर्दा अथवा खेल मैदानको कुरा हेर्दाखेरि बच्चाहरूको लागि पुग्दछ कि छैन?
छ सर, पुग्दो छ। अब अहिले एउटा पक्काको भवन, दुई कोठे भवन पनि बनिएको छ, अनि त्यसमा सबै थोक राखेर राम्ररी नै गरिरहेको छौँ हामीले। अनि यतापट्टि पहिला 4 कोठा, जम्मा 6 कोठा छ होइन, 3 क्लाससम्म स्कुल 6 कोठा छ।
हजुर,
अब स्कुलमा पनि रङ रोगन सबै सेवा सुविधा नै छ, सबै थोक छ, नेट पनि छ, सबै थोक छ सर। एउटा कम्प्युटर चाहिँ छैन, अब त्यो पनि राख्ने भन्ने विचार गरेको छ।
यति लामो समयसम्म शिक्षण पेसा अँगाल्दा अँगाल्दै यो शैक्षिक क्षेत्रको निम्ति तपाईँले जुन जिम्मेवारी वहन गरिरहनु भएको छ, तपाईँले काम गर्दै गर्दाखेरि यो चाहिँ साह्रै अप्ठ्यारो भयो, यो कसरी कार्यान्वयन गर्ने होला, यो नियमले गर्दा अप्ठ्यारो भयो, के गर्ने होला भन्ने तपाईँले अप्ठ्यारो झेल्नु पर्यो कि परेन काम गर्ने बेलामा?
त्यस्तो साह्रो अप्ठ्यारो त झेल्नु परेको छैन सर। अब आफूभन्दा अलिक ठुला अब माविका सरहरूसँग पनि सहकार्य गर्छु। अनि यस्तो के हो अहिले यो चाहिँ अलिक बुझिनँ भन्दा सरहरूले पनि झर्को नमानिकन बताइदिनुहुन्छ होइन।
हजुर,
अहिलेसम्म सबै सरहरूले, सर मिसहरूले पनि सहयोग नै गर्नुभएको छ। अलिकति त्यस्तो गाह्रो फिलिङ लाग्दैन सर। लाग्यो भने म सोध्छु आफूभन्दा अलिक ठुलो व्यक्तिहरूसँग अथवा आफूभन्दा अलिक बुझ्ने व्यक्तिहरूसँग, सर मिसहरूसँगै सहकार्य गर्छु सर म।
कक्षा कोठामा प्रवेश गर्दै गर्दा अनि बच्चालाई पढाउन थालिसके पछाडि विषयवस्तुलाई बुझाउने, शैक्षिक सामग्री देखाउने, राम्रो बनाउने अनि राम्रो पढाउँदै जाँदाखेरि कहिलेकाहीँ बच्चाले नबुझिदिँदाखेरि, कहिलेकाहीँ बच्चाले भनेको जस्तो नगरिदिँदाखेरि नमिठो लाग्ने, अप्ठ्यारो लाग्ने हुन्छ कि हुँदैन?
त्यस्तो लाग्दैन सर। होइन, बच्चाहरूले अब डेली आएको बच्चाले त बुझि नै हाल्छ, कहिलेकाहीँ उपस्थित हुने बच्चाहरूले चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ। अनि त्यतिखेर यसो गर्नुपर्छ ल भनेर सम्झायो, त्यस्तो साह्रो त अप्ठ्यारो लाग्दैन।
बच्चाहरूसँग एक खालको पढाउँदै खेल्ने बानी भयो अथवा खेल्दै पढाउने बानी भयो।
हजुर हजुर, खेल्दै पढाउँदै।
हजुर,
अनि त्यो बेला अब जस्तो आफूले पढाउँदा पढाउँदै बुझिएन भने चाहिँ उहाँहरूलाई अब बच्चाहरूलाई बोर फिलिङ भयो कि कस्तो भयो कि अब मैले पढाउँदा नबुझेको हो कि भन्ने फिलिङ लाग्यो भने चाहिँ म एकछिन खेलाउँछु अनि एकछिन नचाउँछु, अनि त्यहाँबाट फेरि पढाउँ ल भनौँ ल भन्ने त्यस्तो हिसाबले गर्छु सर।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै शिक्षा क्षेत्रमा लागेका व्यक्तित्वहरू, सरोकारवालाहरूलाई के भन्नुहुन्छ?
शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूलाई चाहिँ अब हामी टिचरको नाताले सकेसम्म बच्चाहरूको इच्छा चाहना रुचि अनुसार नै पठन पाठन गर्न सकियोस् भन्न नै चाहन्छु सर।
समय अभावका बावजुद पनि समय उपलब्ध गराउनु भयो, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस् सर, धन्यवाद। हजुरले मलाई बोलाइदिनु भयो, यो नै खुसी लाग्छ सबैभन्दा होइन। मैले अब आजसम्म कुनै इन्टरभ्यू पनि गरेको थिइनँ, अब बोल्दा कति कुराहरू जानिएन पनि होला, यसमा चाहिँ हजुरले पनि माइन्ड नगरिदिनु होला भन्दै।
हस्, धन्यवाद, धन्यवाद।
हस् सर, धन्यवाद।
कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले चतुर्भुज प्राथमिक विद्यालयका प्रधानाध्यापक मेनुका अधिकारीसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ, दिवा खाजालाई कसरी सञ्चालन गर्नुभएको छ, कक्षा कोठामा बालमैत्री पठन पाठनलाई कसरी व्यवस्थापन गर्नुभएको छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको बसाइ यति नै। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म सोभिस चेम्जोङ बिदा माग्छु। नमस्कार।